रेमन दाईको भ्लगमा सब्सक्राइब, लाइक, कमेन्ट के कस्तो चिज छ बुझ्छ बुझ्दैन गरिदिनु पर्यो।
प्लिज नगर्नु होला है। लाइक सब्सक्राइब कोहीले गर्नु भने मार डालु तुमका। समझ रहे हो?
पोस्टै मेरो लगिसकेको थियो यार, गोल्कीलाई पनि पठाइसकेको थिएँ यार।
के छ?
एकदम कडा।
यार, यस्तो गर्नु त यार। रेमन मोबाइल निकाल्ला यार तिमी र म पनि।
Hello everyone, welcome back to my channel. आज चाहिँ हामीहरू सर्ट राइड जान लाग्छौँ, यहाँ तल पातल दरबारसम्म जान लाग्छौँ। सर्ट राइड है, 993को केटाहरू सबै आछन्। हल्का फुल्का आयो भने हल्का छोटो रमाइलो मिठो है। पहिलाको जस्तो अब राइड केटाहरू आएको छैनन्, बिस्तारै आउँछन् होला, धेरै पछि आछन् नि हामी राइड पनि। सिधैमा हालिदिनु त होला सुरुमा, धुलो आउँछ साथी यार। सिधै कहाँबाट जाने? मङ्गलगढीबाट? म एकछिन यहाँनिर यो जेन्युन अटोमा गएर आउँछु है। सुन न, मङ्गलगढी चोकैमा गएर उभ्यौ, तलतिर लाटीगोल जाने बाटोमा के, म त्यहीँ आउँछु है। एकैछिन यहाँबाट गएँ है। गाइज, म चाहिँ तलदेखि नजानुको कारण के हो भन्दाखेरि एकछिन यहाँ मेरो यता काम पनि छ, हल्का काम चाहिँ सट्टाइदिनु पऱ्यो। बाटो सबै यस्तै छ यार। साउन्ड सिस्टम कस्तो आइरहेछ है। सायद केटाहरूले भनिरहेछ नि धुलो बढी छ भन्छन् है, धुलो बढी छ भने त तनाव हुने भयो त नि यार। म कहाँ कहाँदेखि छिरिरहेको छु यार। केटाहरू एकछिन म ल तल पुग्यो भने टक्क होइन, राम्रोसँग बोल्दै जाम्ला नि। एकछिन हल्का भित्र अब यस्तो ठाउँमा के बोल्ने होइन, मिलाउँदै बोल्दै हिँड्छु नि त है केटाहरू है। अहिले चाहिँ म ठ्याक्कै यामाहा सोरुमको अगाडि आएको छु। हाम्रो केटाहरू त्यहाँ अगाडि होला नि सायद, अनि त्यहीँदेखि जानु पऱ्यो। यो चाहिँ जुम्ला हाइवे है, ऊ त्यहाँ रहेछन् केटाहरू। ल 993 हाम्रो केटाहरू माथि सँगै हिँडेको, छुट्टै दिइरहेको फेरि सर्ट सर्ट पारेर ट्याक ट्याक। आज चाहिँ स्याटरडे राइड हल्का छोटो मिठो हानिदिउँ भनेर जानु लाग्यो है। ल जाऊँ जाऊँ। बाटो चाहिँ एकदम अफरोड चाहिँ यहाँदेखि ननस्टप। म चाहिँ अलि बोल्ने ठाउँमा बोल्दै हिँड्छु। तपाईँहरूले अब टक्क म अस्ति हिजोको जुन भिडियोहरूमा थियो नि त्यो क्युएनएको भिडियोमा मैले भनेको थिएँ नि हप्तामा एउटा सायद एउटा भिडियो हाल्छु भनेको थिएँ। अब हप्तामा चाहिँ एउटा चाहिँ अनिवार्य हाल्छु, यदि दुई तिनवटा कन्टेन्ट आयो भने चाहिँ दुई तिनवटा चाहिँ अवश्य हाल्छु है त। धेरै पछि 993सँग फेरि राइड जानु लाग्छु, यस खुसी लाग्छ यार आफै छुट्टै क्या। आफ्नो केटाहरू के राइडसँग राइड हुन्छ नि, राइडको बेला मैले भनिरहेको हुन्छु आउँदै आउँदैन क्या, अर्कै लाग्छ यार। त्यसैले कहिलेकाहीँ चाहिँ एक्लै हिँडिदिउँ जस्तो पनि लाग्छ। त्यसैले चाहिँ आज हाम्रो 993 केटाहरूसँग जानु लाग्छु। जे होस् टक्क 1 2 3 कतिवटा छ, 1 2 3 4 5वटा गाडी छ, 5वटा हो कि 4वटा हो, अघि धेरै थियो। दुईवटा गाडी चाहिँ फेरि हामीले फर्काएर घरमा राखिहाल्यौँ, बढी किन लग्ने, सिङ्गल सिङ्गल हुन लाग्यो सबै। त्यसैले यहाँ कोही कुनै ठाउँमा डबल कुनै ठाउँमा सिङ्गल हिँडिरहेको छौँ है त। आमा, धुलो छ फेरि, बाटो छ नि लास्ट डढै भएर चाहिँ त यता त यार। तर यहाँ चाहिँ पिच चाहिँ पहिलादेखि बन्न लागेको, मैले धेरै अगाडि त्यो यो पिचको ग्राभेल हुन्छ नि सब गरेको त खोइ बजेट आएको हो कि नआएको केही थाहा नै छैन यतातिर त यार। लास्टै भएको छ नि त बाटो चाहिँ यार पहिलाभन्दा पनि। आज हाम्रो निशान्त ब्रोले पनि मेसेज गरेको थियो है तिनले, अनि उता खोइ बडी चोरतिर जाऊँ भन्दै थिएँ। हाम्रो फेरि हिजो राति प्लान चाहिँ यता फेरि हाम्रो यता भइसकेको थियो 993बाट यो बादल दरबार भन्ने ठाउँमा के। खोइ कस्तो छ त्यताको ठाउँ फेरि राम्रै होला त्यो सोचिरहेको छु। खोइ बाइक साइक त्यहाँसम्म पुग्दैन रे, आधी बाटो हिँड्नुपर्छ अरे मैले सुनेको है। अब फर्स्ट टाइम जाँदैछु नि त है, त्यहाँको एक्सपेक्टेसन रियालिटी कस्तो हुन्छ फेरि मैले सोचेको कस्तो छ, रियालिटीमा हेर्दाखेरि कस्तो होला है त। यताको जुन चिसो मौसममा जुन मौसम छ नि ठिकैको छ यार। मेरो त्यो ज्याकेटको कलर उड्न लाग्यो क्या, त्यो कलरिङ त सायद यो कच्ची रोड भएको पनि ठिकै लाग्छ कहिलेकाहीँ त है। कस्तो भन्दाखेरि जुन यो पिच हुन्छ नि, त्यो पिच भएको ठाउँमा चाहिँ बढी कुदाउनु मन लाग्ने कि अचेलको हुन्छ नि, एज अनुसार पनि हुँदो रहेछ। खोइ खोइ त्यस्तै त्यस्तै होइन, ह्याबिट नै हुँदो रहेछ कि राइडर्सहरूको पनि। कुनै कुनै जुन राइडरहरूले एक्सिडेन्ट पार्नु भएको छ है कतै, अब ट्राफिक रुल्स फलो गरेर पनि अलि अनफलो गरिदिनुहुन्छ कुनै कुनै ठाउँहरूमा है। अनि कुनै कुनै फेरि ट्राफिक सरहरू पनि त्यस्तै हुनुहुन्छ, फेरि अलि राम्रोसँग नबोलिदिने है, उहाँको बानीले गर्दा पनि सब एउटा ट्राफिकले गर्दाखेरि सबै ट्राफिकलाई नै नराम्रो परिरहेको छ है। अनि एउटा राइडरले गर्दाखेरि सबै राइडरलाई पनि नराम्रो परिरहेको हुन्छ क्या, खोइ बुझ्न सकेन के हुन्छ है। अनि मेन सकेसम्म त राम्रै गराउने कोसिस गरिरहेको है। आहा यो हो नि त पारा यार, शैली यार, सरकै आफ्नै छुट्टै होइन। 1 2 3 4 5, मैले 5वटा भन्थेँ नि, दुईवटा चाहिँ फिर्ता भयो, एउटा एनएस र अर्को खोइ के हो त्यो एमटी चाहिँ फिर्ता भयो। आहा यो हो नि त शैली यार, देख्न सक्नुहुन्छ पारीको त्यो सुर्खेत भ्याली के माथि पुरै सर टन्नै भरिरहेको रहेछ नि त यता सुर्खेत भ्याली त यार। अहिले गोप्रोमा देखेको छैन होला सायद, म चाहिँ पछाडि नै हुन्छ होइन, सर र सबैलाई देखाउँदै हिँड्ने त्यो पो मजा आउँछ नि त्यहाँ, एक्लै बोल्दै के गर्छ छैन होइन केटाहरू। यो सानो सुर्खेत भन्ने यो लाटीकोइली भन्ने ठाउँ हो यो चाहिँ। हामी तल सानो सुर्खेत के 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 हुँदै तलतिर जान्छौँ है त। अफरोड छ अरे, कस्तो छ ठाउँ फेरि त्यहाँको। यहाँदेखि यो ठ्याक्कै कुन ठाउँ यो चोक थाहा भएन, यहाँदेखि भित्र जानु पर्दो रहेछ। चोकको नाम भइदिए सही हुन्थ्यो कि। यता पुलतिर पुल छ होला नि यतातिर, ए यहाँ पुल रहेछ, सही हो सही हो। अँ बाटो बाटो पुल चाहिँ ठिक ठिकै रहेछ। कुन खोला आउँदो रहेछ यताबाट, सब निकास पानी सबै यहाँ जम्मा भएर जान्छ होला है। हाम्रो यो इलाम खोला खर्के खोला सबै मिक्स भएर उता निकासबाट जान्छ भन्ने सुनेको थिएँ। यहाँ सुर्खेतमा एउटा मात्रै छ कि निकास, यहाँको जति पानीहरू छ नि खोलाहरू बग्ने माथिबाट आउने सबै त्यहीँबाट जान्छ क्या। केटाहरूले धुलो खुवाउने भयो अब त, भाइजर त लगाइहाल्नु पऱ्यो यार, तनाव हुन्छ न त। सबभन्दा म लास्टमा छु केटाहरू। अनि यो सबै जति धुलो छ नि मैले आज हुडी लगाएर आएको छु कि, भुँडीभरि जान्छ जस्तो लाग्छ, कालो उडिछ, धुलो गएर अति हुन्छ जस्तो लाग्छ त्यहाँ। केटाहरूले रेस हानिदिनु लाग्यो क्या हो अफरोडमा पनि। यहाँ छुट्टै मजा लाग्यो कि ठाउँ त्यस्तो त भने जस्तो छैन है यतातिर। सम्म भयो भने जुन बाइकरको युनिटी छ नि यहाँ ग्रुप राइड, त्यसले चाहिँ छुट्टै फिल आउँछ क्या है।
Shawty poppin' molly for a soul, yeah. I never want nobody sober. Up all night till it's over. Hey, hey, oh, shawty poppin' molly for a soul, yeah.
ए के भयो के भयो के भयो के भयो?
अब फेरि मलाई फेरि अब गाली गर्ने भयो।
के हो त्यो?
थम्बनेल भइहाल्ला फेरि, खतरा एक्सिडेन्ट गरेर थम्बनेल बनाएर आफूले भइहाल्ला कि।
जाम म त गएँ।
केटा के यस्तो भइरहेको छ, यो मान्छेलाई नयाँ कन्टेन्ट पाइहाल्यो।
जाम जाम साथी भ्लगमा आयो भने आमा पनि मैले जाने छु फेरि।
केटाहरूले दह्रो थर्काइरहन्छ यार। केटाहरूले नहाल्ने भनिरहेछन्, म त हालिदिन्छु। मैले हाल्यो भने टक्क तल कमिन हान्नु है तिमीले। जुन तिम्रो यो स्कुटरको जुन यो भेस्पाको पछाडिको त्यो बल्ब छ नि, back light bulb, brake light भन्छ नि त्यसलाई, त्यो चाहिँ फुट्यो है। खोइ के गरे केटाहरूले, कसरी ठोकाएर छन् यार।
त्यही समाति मर्छ पछाडि
अब कतातिरबाट जाने हो अरे, कतातिरबाट जाने?
यही बाटो
यो कुन ठाउँ हो नि त फेरि? यो ठाउँ भिडियोमा यो ठाउँ देख्नु भयो भने यहाँदेखि सोट्ट भित्र जानु होला है त।
बाइकवालाले यता हाल्यो हुन्छ, बाइकवालाले यताबाट हाल्यो हुन्छ, स्कुटीवाला त म यताबाट हाल्ने।
किन के यार, जता जता गए पनि भयो त, एउटै त होला त।
त्यही त बाटो पत्ता
सबै सँगै जाऊँ न त नि।
यताबाट निस्किने त्यही बाटोमा निस्किने हो कि यहाँबाट कता निस्किने?
केटाहरू यता बाटो अप्ठ्यारो छ, उताबाट जान्छु भने खाँदी, हामी चाहिँ यताबाट जान्छौँ है त। आम्मा
ठोकिन्छ त यार, किन यार तल क्याट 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 हुन्छ पछाडि ब्रेक हान्ने बेला यार।
कहाँ को हो? ए कहाँ हो कि तिमी? लाभ छैन है, लाभ छैन है। हामी जाने हो अहिले आउँछु।
केटाहरूले बिल्लै हानिदिरहेछन् यार। कता बाबु? पातल गङ्गा रे, पातल दरबार होइन त, बाबुले त पातल गङ्गा भन्छ। यहाँ त यामाहाको मात्रै बढी देखेँ त मैले गाडीहरू यार, चारवटा यामाहाको मात्रै देखेँ मैले यहाँ। ल चारवटा यामाहाको गाडी मात्रै रहेछ नि त आज त।
बोलेको बोली मिठो भो। हाल्यो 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 हाल्यो, बाटै छैन क्या तल।
बाइकवालाई तल लैजान, म त्यहाँबाट लैजान्छु, कसले दिन्छ बाइक गर्ने?
ए अगाडि जाली लगाएको छ क्या बारी, म त नागरिक
के दब्यो?
के हर्न बस्यो बस्यो यस्तो अघि बस्यो।
जान्छु क्या, बाइक कसले दिन्छ? तिम्रो थोरै मुस्कान मेरो थोरै
हल्का टाइट गरौँ न त्यहाँ।
के दबेर हो भनेको के भयो?
है।
एक्सिडेन्ट त भइगयो त।
थाहा छ। ए यिनकै कमला पसन्द समात्ने भएर।
ए ठिक छ, ठिक
हेलमेट लैजा हरायो भने तिर्ला फेरि।
दब्यो होला कि भित्र?
लक लगाइदिनु पऱ्यो यार।
ल
यो त भएन।
के होइन, मलाई त विश्वास लाग्थ्यो।
तिम्रो लेग गाडी ठोक्यो हो कि नै?
हो
टायर त्यहाँ कस्तो छ नि त्यो
कहाँ उसले झ्याप्पै रोकिदियो अनि तिमीले गाडी त टायर त्यसो बसिहाल्छ त्यस्तो
ल केटाहरू हामी चाहिँ यहाँ पुग्यौँ। अब यहाँदेखि हामी हल्का हिँडेर भित्र जान्छौँ, त्यहाँको सिनहरू देखाउँछु। त्यसपछि हल्का फुल्का बस्ने, फोटोसोटो हान्ने केटाहरूसँग, त्यसो रमाइलो गरेर फर्किने है त।
मेकानिक।
ए जौडामा
ल पिस।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes.
म त लुत्तै जान्छु नयाँ क्या।
रेमन त त्यो त लाज गरेन यतिकै
आम्मा के रहन्छ केटाहरू, फोरै फोहोर गरेर रहेछन्। सायद यस्तोमा त्यो खतरा सर्पाउँछ नि त यस्तोमा। उयो छ नि यो के यहाँदेखि टक्क बन्जी जम्पिङ गर्ने क्या केटाहरू कस्तो भयो। तर भने जस्तो त रहन्छ। के भएको कि खासमा जमिन दबेको कि पानीले यस्तो फालेको कि है। ल हामी एकछिन जान्छौँ, केटाहरू अरू कता गइरह।
फेरि तपाईँले थम्बनेल आज भाइले के 250 चलाएर बहुत खुसी छन् भनेर थम्बनेल बनाएर हालिदिनु होला यार फेरि।
ल ल ल
हालिहाल्ने हालिहाल्ने।
ल है, हाम्रो रेमन ब्लगलाई सब्सक्राइब गरिदिनु है सबैले।
ठाउँ चाहिँ राम्रै राम्रै रहेछ होइन। ल रेमन दाईको भ्लगमा सब्सक्राइब लाइक कमेन्ट के कस्तो चिज त बुझ्छ बुझ्दैन गरिदिनु पर्यो।
प्लिज नगर्नु होला है। लाइक सब्सक्राइब कोहीले गर्नु भने मार डालु तुमका, काट डालुङ्गा।
एकचोटि त घुम्न आउनै पर्छ है यो ठाउँ। ल
जो आउनुहुन्छ त्यसलाई काट डालुङ्गा। नमस्कार, म भाग्य न्यौपाने, स्वागत छ तपाईँहरूलाई आजको यस कार्यक्रममा पातर गङ्गा भन्ने यो ठाउँमा होइन। यो ठाउँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ होला, यो ठाउँ एकदमै नराम्रो अवस्थामा पुगिसकेको छ। यसरी झार जङ्गलहरू यहाँ पलाइरहेको छन्, तर पनि मान्छेहरूलाई केही कुरा छन्। बाबु एकछिन रोक्नुहोस् त, हजुरको नाम भन्नुहोस् त।
विष्णुवर्धन आचार्य।
हजुर,
विष्णुवर्धन आचार्य।
बाबुको नाम साँचो आचार्य रहेछ। बाबु यहाँ कहाँ आउनुभएको?
मम्मीसँग।
मम्मीसँग आउनुभएको। ल जानुहोस् मम्मीसँग, हेर्न सक्नुहुन्छ।
मामा खतरा भइसक्यो भ्लगमा त यार।
बाबु हजुरको नाम के हो?
ए रितेश नोबल भारत।
बाबुको नाम सुन्न सक्नुभएको छ,
नबोलोस् क्यारे अरे बाबुको नाम।
रितेश नबोलोस्। देख्न सक्नुहुन्छ तपाईँहरू, उहाँ हुनुहुन्छ हाम्रो रेमन ब्लग्स। प्लिज सब्सक्राइब गरिदिनु होला। हजुर तपाईँ अब देख्न सक्नुहुन्छ हामीसँग आज यस्तो यस्तो केटाहरू सबै आएको छन्।
यो हाल्ने ठाउँमा कसिन्छ के
भुसाल छ त चलाउनलाई कताको?
उहाँ हुनुहुन्छ हाम्रो 993 को अध्यक्ष। नमस्कार सर, तपाईँलाई म भाग्य न्यौपानेको तर्फबाट तपाईँलाई एकदम न्यानो अभिवादन छ सर।
नमस्ते।
अनि तपाईँ आज यो पातर दरबार घुम्न आउनुभएको छ, यसको बारेमा केही भन्न सक्नुहुन्छ सर?
केही भन्नु छैन मलाई, रमाइलो लाग्यो।
तपाईँ रमाइलो लाग्यो, तर उहाँको मान्यता त त्यो छैन त।
यसले चलाउँछ एमडी दाइ, डिएलले चलाउँछ।
यस्तै छ। ल हेर्नुहोस्, हाम्रो नेपालमा हरेक चिजको कमी कमजोरी भएकोले हाम्रो नेपाल अगाडि बढ्न सक्दैन। कठै बिचरा हेर्नुहोस् हाम्रो नेपाललाई। लिनुहोस् ब्लग अब भ्याइदिनुहोस्।
ल गाइस भ्लग चाहिँ एन्ड है। कहाँ जाने अब हामी?
तिम्रो क्याफे?
ए ल ल
रेमनको क्याफेमा we are going to take coffee होइन।
peace out. फेरि हामी माथि भेटौँला है त। ल गाइस म त जानु लाग्यो यहाँदेखि।
जता जता अब नयाँ नयाँ ठाउँ देखिरहेको छ त्यता त्यता घुम्ने अनि देखाउनु तपाईँहरूलाई त्यही नै हो। सो गाइज अब म चाहिँ अब अघि आएको ठाउँबाट अब के बोल्दै के जाने होइन। सो गाइज अब म चाहिँ भ्लग इन गर्न चाहन्छु है। अनि तपाईँले लाइक हान्नु होला, सब्सक्राइब हान्नु होला, सेयर हान्नु होला, टक टक लाउनु पऱ्यो नि यार, के लाइक सेयर हान्नु नि गाह्रो हुन्छ तपाईँले यार। ल राइट सेफ, पिस आउट है त।